आश्रित एकजना जनताको निम्ति सम्पूर्ण शक्ति, आफ्नो भएभरिको तागत समर्पण गर्नुभएको एकजना व्यक्ति हो। जीवराज निजी काममा कति नलागिकन लागेको एउटा अद्वितीय व्यक्ति हो अहिलेको समाजमा, हाम्रो पुस्ताको त्यस्तो व्यक्ति हो जीवराज।
उहाँ एउटा कुशल सङ्गठक मात्र नभएर चाहिँ उहाँ एउटा चाहिँ राम्रो एउटा वैचारिक एउटा धरोहर, एउटा नेतृत्व, एउटा नेता भनेर पनि हामीले बुझ्नुपर्दछ।
यो आजको यो विरासत आउनका लागि दर्जनौँ भोटाहरू फटाल्ने, पाइलाहरू चाहिँ खियाउने, यो धरतीमा त्यो योगदान गर्ने नेताको रूपमा जीवराज आश्रित हुनुहुन्छ।
म त जीवराज आश्रितसँग धेरै वर्षसँगै बसेर चाहिँ काम गरेको चाहिँ छु। म जीवराज आश्रित उहाँको चाहिँ परिवारलाई धेरै नजिकबाट चाहिँ चिन्छु। उहाँले चाहिँ गर्नुभएको चाहिँ सङ्घर्ष, अभाव, उहाँको महिलाहरूको सम्पूर्ण चाहिँ क्षेत्रलाई चाहिँ अगाडि बढाउनुको चाहिँ लागि उहाँको चाहिँ डेडिकेसन चाहिँ बारे मलाई चाहिँ धेरै जानकारी चाहिँ छ।
देशको पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म उहाँहरूले सङ्गठन र सङ्गठनलाई विस्तार गर्दै पार्टीका सिद्धान्तहरूलाई अगाडि बढाउँदै उहाँहरू अगाडि बढ्नुभएको थियो। त्यसले गर्दाखेरि तमाम नेपालीहरूलाई, तमाम नेपाली युवाहरूलाई उहाँहरूले उहाँको चाहिने सिद्धान्तमा तत्कालीन अब माले पार्टीमा चाहिने आबद्ध गर्न उहाँहरूले समर्थन हुनुभएको थियो।